दर्शकवृन्द नमस्ते, डिबी मगर भ्लग युट्युब च्यानलमा यहाँलाई स्वागत छ। विभिन्न धार्मिक तीर्थयात्राको भ्लग बनाउने क्रममा आज भने म भारतको तीर्थयात्रा गर्दैछु। हुन त भारतमा धेरै अनगिन्ती तीर्थयात्राहरू, धार्मिक स्थलहरू रहेको पाइन्छ। काशी विश्वनाथ, अयोध्या राम मन्दिर, वृन्दावन, हरिद्वार, गङ्गोत्री, जगन्नाथपुरी, बद्रीनाथ, केदारनाथ धाम, बाबा सुन्दरनाथ धाम इत्यादि। आज भने म बाबा सुन्दरनाथ धामको यात्रा गर्दैछु। आउनुहोस्, के कस्तो छ सम्पूर्ण दृश्यहरू भिडियो मार्फत प्रस्तुत गर्नेछु। दर्शकवृन्द, म अहिले भने डुमरिया सीमा, नेपाल भारतको सीमा इलाकाको भारततर्फको भूमिमा छु, जुन चाहिँ मोरङ जिल्लाको जहदा गाउँपालिकादेखि भित्र पर्दछ। जहदा गाउँपालिकाले चाहिँ सीमा छुन्छ भने मैले बाटोको दृश्यहरू देखाइएन, भिडियो लामो हुन्छ भन्ने हिसाबले म सरासर यहाँहरूलाई मन्दिरतर्फै लैजान्छु है त। दर्शकवृन्द, म अहिले मन्दिर परिसरमा आइपुगेको छु। मन्दिर अलिकति पर देख्न सकिन्छ, मान्छेको एकदमै भिडभाड देख्न सकिन्छ। यद्यपि हामी भने सरासर त्यसतर्फ जाँदैछौँ है त। दर्शकवृन्द, सडकको दायाँ बायाँ विभिन्न फलफुलहरू, खाजा नास्ता, विभिन्न पसलहरू, पूजाको सामग्रीहरू पनि देख्न सकिन्छ। मान्छेहरूको पनि आवत जावत आज बाक्लै देख्न सकिन्छ। दर्शकवृन्द, भारतको बिहार राज्य अररिया जिल्लाको कुर्साकाटा प्रखण्ड अन्तर्गत सुन्दरी मठ स्थित प्रसिद्ध बाबा सुन्दरनाथ धामको अवस्थिति रहेको छ। पूर्वी नेपालको मोरङ जिल्लाको विराटनगरदेखि अन्दाजी 20-22 किलोमिटरको दूरीमा रहेको यस मन्दिर नेपाल भारत सीमाको नजिकै रहेको छ। यो धार्मिक स्थल भगवान शिवप्रतिको आस्था राख्ने भक्तजनहरूको लागि महत्त्वपूर्ण केन्द्रको रूपमा मानिन्छ। दर्शकवृन्द, अब भने म मन्दिरभित्रतर्फ प्रवेश गर्दैछु। त्यहाँको सम्पूर्ण दृश्यहरू क्रमशः देखाउँदै जानेछु। दर्शकवृन्द, भक्तजनको एकदमै भिडभाड देख्न सकिन्छ। मन्दिर एकदमै आकर्षक बनाइएको छ, विभिन्न रङले सजाएर एकदमै सुन्दर देख्न सकिन्छ। दर्शकवृन्द, यहाँहरू पनि नजिकैको भारतको तीर्थस्थल झापा, मोरङ, सुनसरी लगायत आसपासको जिल्लाबाट जाने सोचमा हुनुहुन्छ भने यो तीर्थस्थल पनि उत्तम गन्तव्य हुन सक्छ। यहाँहरू आउनको लागि विराटनगर, विराटनगरबाट कटहरी, कटहरीबाट लक्ष्मणिया जहदा, लक्ष्मणिया, लक्ष्मणियाबाट डुमरिया, डुमरियादेखि भित्र झन्डै 2 किलोमिटर जति भित्र आउनुपर्ने हुन्छ। दर्शकवृन्द, स्थानीय जनश्रुतिका अनुसार पाण्डवहरू अज्ञातवासका क्रममा विराट क्षेत्रतिर रहेको बेला माता कुन्तीले यस स्थानमा भगवान शिव र माता पार्वतीको आराधना गरेकी थिइन्। दर्शकवृन्द, यस धामका मुख्य आराध्य देवता हुनुहुन्छ भगवान शिव अर्थात् बाबा सुन्दरनाथ। यहाँ रहेको शिवलिङ्गलाई स्थानीय धार्मिक विश्वास अनुसार अत्यन्त प्राचीन तथा आफै प्रकट भएको मानिन्छ। भक्तजनहरूले यहाँ आएर जल चढाउने, पूजाआजा गर्ने र आफ्नो मनोकामना पुरा होस् भनी प्रार्थना गर्ने गर्दछ। दर्शकवृन्द, आज चाहिँ एकदमै भिडभाड छ दर्शन गर्नको लागि पनि।
त्यसकारण सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। त्यो व्यवस्थापनको लागि एकदमै लाइन बसेर जानुपर्ने भिडभाड छ। यता शिवलिङ्ग रहेको मासतिर चाहिँ यस्तो छ है त। दर्शक पनि एकदम भिडभाड छ। अब यहाँ लाइन छ, यस्तो छ हेर्नुहोस् है, लाइन बस्नको लागि। अर्कोतिर आएँ म, यतातिर पनि पुरै लाइन छ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी पनि लाइनमै छौँ। यता अगाडितिर एकदमै भिडभाड छ मानिसहरूको, भक्तजनहरूको धेरै भिडभाड लाग्ने रहेछ। ठुलो सङ्ख्यामा उपस्थिति रहने रहेछ भक्तजनहरूको। दर्शकवृन्द, बाबा सुन्दरनाथ धामसँग जोडिएका केही रहस्यमय कुराहरू पनि भन्न चाहे। स्थानीय कथनमा कहिलेकाहीँ शिवलिङ्गमा नाग देखा पर्ने कुरा पनि स्थानीयबाट सुन्न पाइयो। त्यस्तै औँसीको रातमा मन्दिर क्षेत्रमा रहस्यमय प्रकाश देखिने कहिलेकाहीँ भनेर पनि स्थानीयवासीहरूसँग सुन्न पाइयो। दर्शकवृन्द, भक्तजनको भिडभाड पनि छ, सुरक्षाकर्मीको बाक्लो उपस्थिति व्यवस्थापनको लागि पनि देख्न सकिन्छ। एकदमै भिडभाड हुने रहेछ। लौ त दर्शकवृन्द, आजलाई यति। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको मायाप्रति सदैव ऋणी रहनेछु। भिडियो के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै बाबा सुन्दरनाथ धामले हामी सबैको कल्याण गरून्। धन्यवाद।